देश यति सङ्कटपूर्ण अवस्थामा पुगेको छ कि त्यो आम नेपालीको कल्पनाभन्दा बाहिर पुगिसकेको छ। सरकारले तोकेको निर्वाचनको मिति फागुन 21 गते हो, तर आजै आकस्मिक रूपमा राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर सेना परिचालन गर्ने निर्णय गरेको छ। चुनाव आउन अझै 105 दिन बाँकी छ, तर नेपाली सेनालाई अहिले नै ब्यारेकबाट निकाल्ने सरकारले तयारी गरेको छ। किनकि देशको माहौल हामीले कल्पना गरे भन्दा निकै नै जटिल बनेको सरकारका गुप्तचरीहरूले निष्कर्ष निकालेका छन् र प्रधानमन्त्रीलाई ब्रिफिङ गरेका छन्। अहिले बाराको सिमरामा देखिएको हिंसात्मक रूपले पुरै राज्य सुरक्षा संयन्त्र चनाखो बन्नु परेको छ। जेनजेड आन्दोलनपछि उत्पन्न तनावलाई शान्त पार्न परिचालन गरिएको सेना 3 महिना नपुग्दा नै फेरि चोकचोकमा देखिन थालेको छ। सैनिक मोर्चा खुल्छ भने प्रहरी पुलिस बलहरूलाई पनि प्रत्यक्ष सक्रियता देखाउने तयारी सुरु भइसकेको छ। यो कदमले संकेत गर्छ कि सरकारले अहिलेको अस्थिरतालाई गम्भीर रूपमा लिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले मन्त्री परिषदमा सेना परिचालन गर्न सिफारिस गरेको छ। यस अगाडि आइतबार गृह मन्त्रालयले पनि परिषदको मन्जुरीका लागि प्रस्ताव पेश गरेको थियो। प्रस्ताव अनुसार संविधानको धारा 266 को उपधारा 1 अन्तर्गत निर्वाचनको स्वतन्त्रता, निष्पक्षता र भयमुक्त वातावरण सुनिश्चित गर्न सेनाको भूमिका आवश्यक देखिएको छ। राष्ट्रिय सुरक्षा परिषदको यो सुझावलाई मन्त्री परिषदले समर्थन गर्दैछ र यो कदमले सत्ताधारी तहले हराउने जित्ने भन्दा बढी राष्ट्रको सुरक्षा प्राथमिकतामा राखेको छ भन्ने इङ्गित दिन्छ। यस सन्दर्भमा नेपाली सेनाले बाह्य सुरक्षा मात्र होइन, भित्री सुरक्षा, प्रहरी र सशस्त्र प्रहरीले नभेट्ने चुनौतीहरूमा पनि तालमेल हुनेछ। सशस्त्र प्रहरी, प्रहरी बल र सेनालाई समन्वय गरेर परिचालन गरिनेछ। सुरक्षा निकायहरूले विश्लेषण गरेका छन् कि जेनजेड आन्दोलनका क्रममा भागेका कैदीहरूमध्ये करिब 5000 मानिस अझै जेल बाहिर छन्। त्यस्तै आन्दोलनका क्रममा प्रहरीबाट लुटिएका हतियारहरू पूर्ण रूपमा बरामद भएका छैनन्। यस्ता तथ्यहरूले वर्तमान जोखिमहरूलाई जटिलतापूर्ण बनाइरहेका छन् र सरकारले यसलाई गम्भीर सुरक्षात्मक चुनौतीका रूपमा हेर्दैछ। राजनीतिक दलहरूले पनि सुरक्षा व्यवस्थाका महत्त्वलाई स्वीकार गरेका छन्। उनीहरूको भनाइ छ कि शान्तिपूर्ण, डरमुक्त र निष्पक्ष निर्वाचनका लागि सुरक्षा संयन्त्र मजबुत हुनु अत्यावश्यक छ। संवैधानिक प्रणाली र लोकतान्त्रिक प्रक्रियामा भरोसा कायम राख्नका लागि सुरक्षा निकायहरूको सक्रियता र दक्षता मात्र होइन, उनीहरूको निष्पक्षता पनि महत्त्वपूर्ण हुन्छ। तर सामाजिक रूपमा ठूलो प्रश्न उठिरहेको छ, सेना परिचालनले लोकतान्त्रिक नेतृत्व र नागरिक स्वाधीनतालाई कति असर गर्नेछ? सेनाको अस्तित्वमा पर्नेछ कि लोकतन्त्र? के सेना रक्षा गर्दछ वा नियन्त्रण? जब सुरक्षा संरचनाहरू मैदानमा आउँछन्, के यो कदम स्वतन्त्र मतदाताको मनोविज्ञानमा असर पार्नेछ? एउटा देश जहाँ नागरिकहरू आफ्नो अधिकारका लागि लडिरहेका छन्, अहिले त्यही अधिकारलाई समर्थन गर्नका लागि सेना प्रयोग गरिँदैछ। यसले कस्तो भविष्य सङ्केत गरिरहेको छ? संक्षेपमा नेपाली नेतृत्वले यस सङ्कटलाई लोकतन्त्र र सुरक्षा बीचको नाजुक सन्तुलनको परीक्षणका रूपमा हेरेको छ। चुनाव मुख्य लक्ष्य भए तापनि त्यसपछिको सुरक्षा दृष्टिकोणले यो कदमलाई गम्भीरता दिएको छ। यस्तै समयमा नागरिकहरूका लागि महत्त्वपूर्ण प्रश्न यस्तै छन्। एउटा भविष्य जहाँ सुरक्षा सुनिश्चित छ तर स्वतन्त्रता सीमित छ, कहिले हाम्रो वास्तविक जित हुनेछ? अब बाँकी छ फागुन 21 गतिको दिन र त्यो दिनपछि के हुनेछ? देशले नयाँ अध्याय सुरु गर्नेछ या एक डरमुक्त लोकतान्त्रिक यात्रा पुनः अवरुद्ध हुनेछ?